तेलको राजनीतिले अमेरिका र रुस फेरि एकपटक आमने सामने हुने अवस्थाले विश्व अर्थतन्त्रमाथि नै ठूलो हलचल आउन सक्ने खतरा बढेको छ। अमेरिकाले रुस विरुद्ध कडा प्रतिबन्धहरू लगाउन सदनबाट एउटा विधेयक नै पारित गर्ने तयारीले भारत, चीन, ब्राजिल लगायतका देश समेत प्रभावित हुने भएका छन्। यसका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस विरुद्ध कडा प्रतिबन्धहरूसँग सम्बन्धित एउटा विधेयकलाई स्वीकृति दिइसकेका छन्। इकोनोमिक टाइम्सका अनुसार यस विधेयकमा रुसबाट तेल खरिद गर्ने देशहरू, विशेष गरी भारत, चीन र ब्राजिलमाथि 500% सम्म ट्यारिफ भन्सार शुल्क लगाउने प्रावधान छ। रिपब्लिकन सिनेटर लिन्डसे ग्राहमले बुधबार व्हाइट हाउसमा राष्ट्रपतिसँग कुराकानी भएको र ट्रम्पले संसदमा यो विधेयक पेश गर्न हरियो झण्डा देखाएको बताएका छन्। यो विधेयक पछिल्लो केही महिनादेखि तयार पारिँदै थियो र यसलाई आगामी हप्ता संसदमा मतदानका लागि ल्याइने सम्भावना छ। यस विधेयकको मुख्य उद्देश्य युक्रेन युद्धका बीच रुसबाट सस्तो मूल्यमा कच्चा तेल खरिद गरिरहेका देशहरूमाथि दबाव सिर्जना गर्नु हो। अमेरिकाको आरोप छ कि यस्तो खरिदले रुसलाई युद्ध लड्न आर्थिक सहयोग पुगिरहेको छ। लक्षित क्षेत्रहरू यस ऐन अन्तर्गत रुसको ऊर्जा, बैंकिङ र रक्षा क्षेत्रलाई निशाना बनाइएको छ। रुसी तेल ग्यास कम्पनीहरू, ठूला बैंकहरू र रक्षा उद्योगसँग जोडिएका विश्वव्यापी नेटवर्कहरूमाथि कडा प्रतिबन्धको प्रस्ताव गरिएको छ। यस्तै रुसलाई प्रतिबन्धबाट बच्न मद्दत गर्ने तेस्रो देश, कम्पनी वा बैंकहरूमाथि पनि प्रतिबन्ध लगाउने प्रावधान छ। अर्थात् रुससँग घुमाउरो बाटोबाट व्यापार गर्ने जोसुकै पनि अमेरिकी कारबाहीको दायरामा आउन सक्छन्। अमेरिका र उसका सहयोगी देशहरूमा रोक्का फ्रिज गरिएको रुसी सम्पत्तिलाई युक्रेनको पुनर्निर्माणमा प्रयोग गर्ने कानुनी बाटो यसले तयार गर्नेछ। यसैगरी यस ऐन मार्फत ट्रम्पका कार्यकारी आदेशहरूलाई स्थायी कानुनमा परिणत गरिनेछ। भविष्यमा कुनै पनि अमेरिकी राष्ट्रपतिले एक्लै निर्णय गरेर यी प्रतिबन्धहरू हटाउन वा खुकुलो बनाउन पाउने छैनन्। यसका लागि कङ्ग्रेस संसदको स्वीकृति अनिवार्य हुनेछ। विधेयकलाई 80% सांसदको समर्थन। यो एक दुई दलीय बाइपार्टिसन विधेयक हो, जसलाई रिपब्लिकन सिनेटर लिन्डसे ग्राहम र डेमोक्रेट सिनेटर रिचर्ड ब्लुमेन्थलले संयुक्त रूपमा पेश गरेका हुन्। ग्राहमका अनुसार हाल यस विधेयकमा 85 सहप्रायोजकहरू छन्, जसको अर्थ 80% भन्दा बढी सिनेटरहरू यसको समर्थनमा छन्। विधेयकमा राष्ट्रपतिलाई विशेष छुट प्रेसिडेन्सियल वेभर दिने अधिकार पनि छ, जसले ट्रम्पलाई रुसमाथि दबाव बढाउन थप शक्ति दिनेछ। भारतमाथि पर्ने असर र हालको स्थिति। रुसी तेल खरिदका कारण अमेरिकाले भारतमाथि पहिलेदेखि नै 25% अतिरिक्त ट्यारिफ लगाएको छ। यो विधेयक पारित भएमा भारतका लागि थप समस्या पैदा हुन सक्छ। हालसम्म भारतमाथि कुल 50% ट्यारिफ पुगिसकेको छ, जसका कारण भारतीय सामानहरू अमेरिकी बजारमा महँगो भई निर्यातमा असर परिरहेको छ। भारतले यो कुल 50% ट्यारिफलाई घटाएर 15%मा झार्न र रुसी तेलका कारण लगाइएको 25% जरिवाना पूर्ण रूपमा हटाउन माग गरिरहेको छ। नयाँ वर्षमा दुई देशबीच हुने व्यापार वार्ताबाट यसको समाधान निस्कने अपेक्षा समेत गरिएको छ। सिनेटर ग्राहमले जनवरी 5मा खुलासा गरे कि करिब एक महिना अघि उनले भारतीय राजदूत विनय मोहन क्वात्रासँग भेट गरेका थिए। उक्त भेटमा भारतले रुसी तेलको खरिद कम गर्ने विषयमा छलफल भएको थियो। भारतीय राजदूतले ट्रम्पसम्म भारतमाथिको अतिरिक्त ट्यारिफ हटाउने सन्देश पुर्याइदिन आग्रह गरेका थिए। रोइटर्सको रिपोर्ट अनुसार सन् 2021 पछि पहिलो पटक भारतले रुसबाट कच्चा तेलको आयात घटाएको छ। नोभेम्बरमा दैनिक 17.7 लाख ब्यारेल रहेको आयात डिसेम्बरमा घटेर करिब 12 लाख ब्यारेल पुगेको छ। रुसी तेल कम्पनीहरूमाथि अमेरिकी प्रतिबन्ध लागू भएपछि भारतले रुसबाट तेल खरिदमा कटौती गर्न थालेको देखिन्छ।